आज रिजल्ट छ, म हेरेर आउँछु है आमा।
ल ल बाबु ल।
ओहो, आज त रिजल्ट छ यार। साँच्चै साथीभाइहरू पास भयो भने, म फेल भयो भने गाउँमा नाक काटिन्छ। आज पास भयो भने बल्ल ठिक हुने भयो। साथीभाइ चाहिँ क्या रहेछन् होला साँच्चै। आडामा बस्नेहरू चाहिँ निकै लेखिरहेको थिए। लेख्न त मैले पनि लेखेको थिएँ, पास त हुन्छु म पनि। म पनि त के छ र, पास हुनुपर्छ हौ। ओहो, आज त ल जानुपर्छ आज। ओहो, पास भयो भने त आमा बाउको सपना पनि लगभग म पुरा गर्नेछु। धेरै पढेर आमा बाउलाई नि हेर्नु छ। फेल भयो भने चाहिँ सपना चकनाचुर हुने भयो। है, बाटो पनि के हो यस्तो तलमाथि तलमाथि, के गर्ने अब। सपना त ठुलै छ, अब जाउँ। ल है, लडियाला लडियाला। ल, अब लगभग लगभग नजिक नजिक पनि आउँदैछ स्कुल। अब जाउँ के अरे, बिस्तारै जाउँ, बिस्तारै हिँड्दै हिँड्दै जाउँ।
आज रिजल्ट छ यार, पास हुने कि फेल हुने हो?
ओह, केटाहरू पनि आएछन्। ओह साथीहरू, आज रिजल्ट छ हौ 12को, जाऊँ हौ हेर्न।
ओ के छ, कस्तो भछ हौ?
खै गरेको त राम्रै हो के रे, जाऊँ न भित्र छिरौँ, अब छिरेपछि थाहा हुन्छ।
मेरो पनि ठिक ठिकै भछ हौ।
ल ल जाऊँ जाऊँ, हेरौँ अब के हुन्छ।
पास भयो भने त दह्रो पार्टी गर्नुपर्छ है।
लोकल कुखुरालाई झ्याम्मा ढालेर दबाउनु पर्छ कि साथीहरू, नातिउ न। ओहो ल पास भयो, ल बधाई छ बधाई छ, ल ल ल ल ल हामी त पास भयौँ के अरे।
उहुइ, पास भइयो। ल बधाई छ है तिमीलाई पनि।
ल ठिकै छ, नेक्स्ट ट्राई है, अब नेक्स्ट ट्राई गर्दा राम्रो हुन्छ। ल म त मम्मीलाई भन्न जानु पऱ्यो नि यार, डेन्जर खुसी छ यार।
ए ल ल, पास भयो यार।
ल है बाबुहरू बाटो छोड है, म त पास भएँ है। यो नि त कुरो, पास भयो। ल मम्मीलाई कतिखेर भन्ने हो, बाबुलाई कतिखेर भन्ने हो। ल ल ल ल पास भएँ मम्मी, ए मम्मी म पास भएँ। ल
आज छोरोको रिजल्ट छ भन्थ्यो, पास भयो कि फेल भयो होला?
ओहो म त पास भएँ। ओ मम्मी पास भएँ म, ओ मम्मी पास भएँ म।
होइन के भयो के?
यी म पास भएँ, 12 पास भएँ।
आउनु न आउनु, छोराको बाउ,
के भयो के भयो होइन के
यी
छोरो पास भएछ,
भयो?
पास भयो छोरो, भोलि क्याम्पस पढ्न पोखरा जान्छ, पैसा रेडी गर्नु पर्यो।
आउनु न आउनु।
ल है, ल है, ल है, ल है, ल ल।
ल ल ल बधाई छ ल।
यी छोरो पास भयो फर्स्ट डिभिजनमा, हेर्नु त यहाँ।
ए ल बधाई छ ल।
ल विशालको बा अब घर सल्लाह गर्नु पर्यो। विशाल पोखरा पढ्न जान्छु भन्छ, हामीसँग त खासै पैसा पनि छैन। तपाईँ विदेश बसेर आउनुभयो, कति ल्याउनु भयो? भोलि छोरालाई पोखरा पठाउने रे अर्का ठाउँ, कस्तो ठाउँ हो त्यो?
अब खै विदेश गएर पनि धेरै पैसा कमाउन सकिएन। अब खातातिर अब ब्याङ्कतिर 1 लाख जति होला, त्यही दिएर पठाउनु पर्ला नि। के छ छोराको विचार? राम्रोसँग पढेस् नि गएर।
हुन्छ पढ्छु म,
अब गाउँको दुःख यही हो, विदेश गएर नि धेरै कमाउन सकिएन। अब कमाएर पालेस् बुढेसकालमा हामीलाई।
हुन्छ।
राम्रो डिभिजन ल्याएर पास गरेको छ छोरोले।
छोरा पोखरा बसेर पढ्छु भन्छ, के गर्ने सोच हो। म त केही बुझ्दिनँ है, तिमी नै जान्दछौ सबै कुरा।
खोइ हुन्छ के रे?
मैले यो राम्रो के अरे कुखुरा पालेर राखेको थिएँ। यो नाति पास भएको उपलक्ष्यमा यो कुखुरा काटेर खुवाउनु होला, राम्रोसँग पकाइ।
ल दिनुहोस् आमा दिनुहोस्। छोरा पढ्न जाने रे। ए माइला, यो अब छोरा पोखरा जाने रे, भाले काटेर खुवाउनु पर्यो छोराले।
हजुर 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 हजुर।
ल त काटौँ यो।
ए ल हुन्छ नि, हुन्छ नि, ल हुन्छ।
आमा, हजुरआमा, बाबा, म अब जान्छु पोखरा पढ्नलाई, उतै पढ्छु म अब।
ल राम्रोसँग गएस्, जाने बित्तिकै फोन गरेस्।
पोखरा गएर नबिग्रेस्, राम्रोसँग पढेस्।
ल त नि बाबु, राम्रोसित जानु, जाने बित्तिकै फोन गर्नु, अनि राम्रोसँग सुरक्षित रहनु, असल काम गर्नु, सही बाटो हिँड्नु,
हुन्छ। हुन्छ।
अनि आफ्नो शरीरको ख्याल गरिरहनु, घरिघरि फोन गरिरहनु।
ल पुग्ने बित्तिकै फोन गर्नु।
पोखरा गएर राम्रोसँग पढ्नु, नबिग्रनु, हाम्रो इज्जत नफाल्नु, राम्रो गरेर आउनु नि फेरि है।
हुन्छ। हस्। हुन्छ।
राम्रोसँग पढ्नु, ठुलो मान्छे भएर ज्ञानी भएर आउनु।
हुन्छ, चिन्ता नगर्नुहोस्, म पुगिसकेपछि तपाईँहरूलाई फोन गरिहाल्छु नि। हुन्छ, हस् त म लाग्छु है त मम्मी, ल आशीर्वाद दिनुहोस्।
ल बाबु, आशिष होस्।
ल ल आमा बा।
ल राम्रोसँग जाऊ।
बाई।
ल राम्रोसँग जाऊ।
बाई बाई, राम्रोसँग जानु।
ल नाति बाई।
Bye bye. गाउँ छोडेर आइयो यो बिरानो सहरमा, खै अब कोठा कहाँ खोज्ने होला, खै कसैलाई पनि चिनेको छैन। अब कुनै न कुनै ठाउँमा त कोठा त पाइहाल्ला नि यो बिरानो अन्जान सहरमा पनि। खोज्दा खोज्दा हैरानै परियो। खै गाउँ छोडेर आएपछि यो ठाउँ अन्जानै लाग्यो मलाई त। त्यहीमाथि बाबुआमाको सपना ठुलो छ। खै यताउति हेर्दा नि सबै ठुल्ठुला महल देख्छु, ठुल्ठुला सहर, आफ्नो त झोपडी। ओहो, यहाँ त ठुल्ठुला महल छन्, आफ्नो त झोपडी थियो। खै यहाँ त कति राम्रा राम्रा घरहरू छन्। खै यिनीहरूले त के दिन्थे कोठा। यसो यो घर हेर्दा पनि निकै ठुलो छ। खै यसो हेर्नु पर्ला जस्तो। खै यसो ल है, नजाउँ। नमस्कार दिदी, यहाँ कतै काम पाइन्थ्यो कि? टाढाबाट आएको, गाउँबाट आएको, यसो कतै काम दिनुभए राम्रो हुन्थ्यो है। खै बोल्नुहुन्न त दिदी? ए ल दिदी, खै बोल्नुहुन्न त। सहरका मान्छे त बोल्न भए खोज्दो रहेछन्। हेलो, को हुनुहुन्छ यहाँ दिदी? हेलो हेलो दिदी, को हुनुहुन्छ यहाँ दिदी? होइन, कोही पनि हुनुहुन्न जस्तो छ त। यत्रो ठुलो दोकानमा कहाँ जानुभयो होला? खै कहाँ हो, कहाँ हो, कहाँ हुनुहुन्छ होला दिदी? छ्या, यत्रो सहरमा काम पनि पाइन्न, बस्नलाई कोठा पनि पाइएन, अब कहाँ जाने होला? हेर्दा सहर ठुलै छ, घर पनि छन्, कोठा नि पाइन्न, अब के गर्ने होला अब? गाडी न गाडी छन्, बाटो कट्नु पर्यो अब, भएन यस्तो तालले। छ्या, अब जानु पर्यो यसो डुल्दै।
ओहो दोस्त, के छ के छ यार?
ओ ठिक छ ब्रो।
आज लास्ट रक्सी खान मन लाग्थ्यो यार, पैसै नभए तिमीलाई फोन गरेको यार।
ए हो र, त्यसो भए जाऊँ न त, एउटा गाउँबाट आएको साथी छ, उसँग होला, अनि खाम्ला नि त।
फेरि तिमी कुरा मिलाऊ है,
ए ल भइहाल्छ नि, मिलाइहाल्छु नि त, मैले भने मानिहाल्छ नि त।
फेरि पैसै नभएर टेन्सन भइरहेछ यार।
ठिकै छ, उसले खुवाइहाल्छ नि त।
को हो?
ए ब्रो, अब यसो न त्यही त हो नि, स्वाट्ट पार्न जाऊँ न त भट्टीतिर।
ए म झन् खान्न नि, झन् म झन् भर्खरै गाउँबाट झरेको झन्।
ए दुई दिनको जिन्दगीमा खानुपर्छ के ब्रो।
अनि दोस्त यस्तो हो कि तिमी नखाऊ होइन, तिमी जाऊ होइन, तिमी छुँदै नछौ रक्सीलाई होइन, हामी खान्छौँ होइन, तिमी छुँदै नछौ त्यहाँ बसेर हेर्देऊ होइन।
अँ
हामीसँग पैसा भएन दोस्त अहिले होइन, तिमीलाई पछि दिन्छौँ कि हामी है दोस्त, तर अहिले चाहिँ हामीलाई हेल्प चाहिएको यति दोस्त, तिमी नखाऊ कि हामी खान्छौँ कि है, तिमी हेरिदियो मात्रै है।
ल त्यति गर्नु पर्यो।
ल हुन्छ नि त, ल जाऊँ न त, ल ल त ल।
ओ लो दोस्त तानौ न यार।
म नखाने साथी यार,
लौ चुरोट।
तपाईँहरू खानुहोस्, इन्जोय गर्नुहोस्।
खाम न यार, दुई दिनको जिन्दगीमा खाम न खाम।
यस्तो हो कि दोस्त हेर्नुहोस् होइन, तपाईँलाई हामीले डेली खाउँ भनेको छैन नि त होइन, आज सब साथीहरू भेटेको छ होइन, सब साथीहरू जम्मा भएको छैन, आज यसो एक दिन खाइदिन्थ्यो दोस्त, तिमीलाई हामीले सधैँ कहाँ खाउँ भनेको छ नि त। जिन्दगी रमाइलो गर्ने त हो नि, मरेर लाने के छ र दोस्त होइन, यस्तै त हो नि जिन्दगी दोस्त। खाइदिनु त दोस्त, आज साथीको लागि यति पनि गर्न सक्दैनौ तिमी।
ल सोल्टिनी, ल ल
हामी खाएर मर्या छु र दोस्त, खाँदैमा केही पनि हुँदैन दोस्त। खाऊ।
खाऊ है, खाऊ खाऊ।
ल ठिकै छ।
ल चेस, ल
ए
ल है चेस।
चेस।
ल
ल है चेस है चेस,
जिन्दगी यात्रामा सुरु गरौँ।
थु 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 थु, तितो यार।
पहिला पहिला त्यस्तै हुन्छ नि, पछाडि पछाडि अमृत बराबर हुन्छ।
ल सोल्टै सोल्टै, ल
थु
लौ न यार
बिस्तारै खाऊ कि दोस्त बिस्तारै।
थु
ए लु नि त ब्रो चुरोट।
छ्या।
सोल्टिनी, ल खाऊ, ल तिमी पनि खाऊ सोल्टिनी।
साउनी चुरोट सुट ल्याउनु त।
ओ साउनी, ओ दुइटा बियर दिनु है, दुइटा बियर।
दारू पनि खाम्ला अलिअलि, लोकन पनि ल्याउनुहोस्।
ल है साथी यो खाइहाल, खा खा,
ल दिनु दिनु सानो दिनु दिनु पुरै दिनु।
भाँडाइदिनु भाँडाइदिनु, सब राखिदिनुहोस्। खा केटा खा, इन्जोय आज हामी सब। अझै ल्याउनुहोस् ल्याउनुहोस्, बियर सियर ल्याउनुहोस्, दुई तिनवटा ल्याउनुहोस् अझै।
रिल्याक्स गर्नु न दोस्त, रिल्याक्स गर्नु, जिन्दगी यस्तै त हो नि।
ठिकै छ। ल अझै केही थप थप छ भने खानुहोस् है तपाईँहरू,
ए टन्नै भइयो, धन्यवाद छ ब्रो।
ल दोस्त, यसो बिलको व्यवस्था गर ल। ल
म पैसा दिउँला।
ल दोस्त तिमीलाई धेरै धन्यवाद है दोस्त है।
ए टन्नै भइयो, धन्यवाद छ ब्रो।
ए ए ए साउनी, हाम्रो पैसा कति भयो हिसाब गरिदिनुहोस्।
10,000।
ल पैसा लिनुहोस्। ल अरू केही चाहिन्छ केटा हो? म त लास्टै भएछ यार, के म त लास्टै भइसकेछ यार, मलाई धानै
ब्रोले गफ तानेको हामीलाई।
सिधा हिँड के दोस्त, सिधा हिँड है, सिधा हिँड के दोस्त, सिधा हिँड।
जिन्दगी त यस्तो पो रहेछ त यार।
ए ब्रो कता यता आउने ब्रो।
तिमीलाई त घरै छोड्नु पर्ने जस्तो छ दोस्त, तिम्रो चार्जमा छ दोस्त।
म त लडेँ यार, कस्तो झ्याप भयो त, घरि यता कुदा घरि यता कुदा।
के छ निरु?
ठिक छ।
गाउँबाट एउटा केटा छ, तिमी र म मिलेर फसाउनु पर्छ है।
ल ल, हुन्छ हुन्छ।
तिमी बिना बाँच्न सक्दिनँ म, जिन्दगीभरि तिमीलाई नै आफ्नो मान्छे ठान्ने छु है म। तिमी बिना बाँच्न सक्दिनँ, थाहा छ होला नि।
म पनि त तिमी बिना बाँच्न सक्दिनँ।
आऊ बस, म नि बस्छु है।
म सधैँ तिमीलाई नै यसरी नै माया गरिराख्छु है। म तिम्रो हरेक सुख दुःखमा यसरी नै साथ दिइरहनेछु है।
ल यसो खिच यस्तै, खै खै हेरौँ त। राम्रो आएछ।
खैले अब म खिच्छु, हात पनि यस्तो गर त।
ए ल अलि ल माथि गर माथि, ल स्माइल यस्तो है। ल फेरि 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 एकचोटि। आज म तिमीबाट धेरै खुसी भएँ। आज म तिमीलाई पैसा है, ल ल छरिदिएँ, ल टिप, ल कति टिप्ने हो।
आमा कति धेरै पैसा हो, यो पनि टिप्नु पर्यो, त्यो पनि टिप्नु पर्यो।
ल तिम्रो लागि आज मलाई खुसी पारिदेऊ त्यति ठिक छ।
उसँग त कति धेरै पैसा रहेछ, झनै अर्को दिनमा साथी लिएर झन् बढी लुट्न पर्यो।
मेरो छोरो कहिले आउँछ होला? मलाई कस्तो याद आइरहेछ। छोरोको याद आइरहेछ, आउँछ कि झल्को आइरहेछ। खोइ आयो कि हेर्नु पर्यो यसो। आएको छैन रहेछ, आइदिए हुन्थ्यो। के गर्दै होला अहिले यति बेला? कस्तो कस्तो साथी छन्, साथीसँग कस्तो छ होला?
ल हेर ऊ त्यो हरियाली डाँडाकाँडाहरू हामी अब घुम्ने है। अब त्यस्तै छ तिमी हामी। हेर यो पुलमा खोलाहरू हेर। अनि तिमीलाई म धेरै माया गर्छु,
मैले पनि त तिमीलाई धेरै माया गर्छु।
तिमीलाई धेरै धेरै माया लाग्छ है। जब तिमीलाई देखेँ रातमा निन्द्रै लाग्दैन क्या, तिमी बिना म बाँच्न सक्दिनँ।
म पनि तिमी बिना कहाँ बाँच्न सक्छु र? जति बेला नि तिमीलाई नै सम्झेर त बस्छु म नि।
मलाई सधैँ माया गरिराख्नु है, कहिले पनि नछोड्नु। जब तिमीसँग हुन्छ नि म खुसी महसुस गर्छु कि
हुन्छ नि विशाल, तिमीलाई मैले कहाँ बिर्सन सक्छु र?
तिमी नै छौ, अरू को छ र मेरो, तिमी अनि म।
मलाई पनि त तिम्रो धेरै याद आइरहन्छ, तिम्रो धेरै माया लाग्छ, तिम्रो सम्झना आइरहन्छ।
तिमी नै पहिलो माया र अन्तिम माया तिमी नै हो। तिमी बाहेक अरू कोही छैन मेरो जीवनमा। तिमीलाई जहिले पनि सम्झिन्छु नि अनि मेरो दुःखहरू कष्टहरू सबै भुल्छु। तिम्रो न्यानो अँगालो न्यानो माया। ल भोलि पनि आउनु ल, यस्तो पैसा कति दिन्छु दिन्छु तिमीलाई। ल हिँड।
Thank you. हामी भोलि पनि भेट्नुपर्छ है।
ल ल हुन्छ नि, भइहाल्छ नि।
बायाँ दायाँतिर, दायाँ खुट्टा बायाँतिर, म त परे खाल्टोतिर, झ्याप ए झ्यापै ए झ्याप बायाँतिर छिटो ए ए ए म लडेँ नि, मेरो लौसे लड्नु भएन क्या। ए ए ए ए म लडेँ नि, मेरो रक्सी त समात्नु पऱ्यो नि, जिन्दगीमा त यही त हो नि है। आइए बा ए बाट बाट ए बाउ किन्देऊ न भाट बाटे है तेरिका, म यहाँको दादा हो दादा, कसले के गर्छ मलाई, म दादा मान्छेलाई यहाँ ए ए ए ए सबलाई म लडाइदिन्छु ल। ए ए म आफै लडेँ, सबलाई धादिन्छु भनेको त म आफै लडेँ। हाय तेरी, के भन्ने मकै चबाएर जिन्दगी यस्तै भएछ ले। ए ए ल सबलाई म लडाइदिन्छु आज।
होइन, को जोडे आयो यो? ए विशालको बाउ यता आउनु त।
हैन के भयो, किन चिच्याएको?
यसलाई हामीले पोखरा पढ्न पठाएको, हेर्नु त यो मातेर आएछ।
ल हेर, यसले त इज्जतै फालेछ नि। गाउँमा के गरेर मुख देखाउने होला, इज्जतै फाल्यो नि।
यामा, यसले त इज्जतै फालेछ नि। विदेश गएर त्यत्रो कमाएर लिएर पैसा यसलाई पढाउन हालेको त साथीसँग त्यो हेर्नु त मातेको यो।
झ्याप भयो म। के गर्नुहुन्छ तपाईँले? कहाँ मातेको म? मातेको म?
यसलाई त।
लखा धन्नै पिटे यार। ए ए मलाई हात हाल्ने? तँलाई मैले हात हाल्दैन, म दादालाई हात हाल्ने? म को हुँ?
तँलाई बाउसँग मुख लाउने? हँ, बाउसँग मुख लाउने अझ
को बाबा? को बाबा?
यो खत्तम भएछ नि अझ। यो त मातेर आएछ पोखराबाट, बाउसँग मुखमै लाग्ने, आमबाउले भने नटेर्ने भएर आएछ झन्।
कहाँ जिन्दगी यस्तो रहेछ। ए म त नातिन्छु यी कहाँ ए बुढीमा हो कि?
यो त खत्तम भएछ नि, मैले त नसक्ने भएँ यसलाई।
बुढीमा पैसा ल्याऊ, दारू खानु पऱ्यो यहाँ।
छैन पैसा।
क्या छैन भने ल्याउ छिटो पैसा, दारू खानु परेन हामी।
दारू खाने रक्सी खाने पागल भएर आउने नातिलाई कहाँ पैसा दिन्छु म दिन्न।
छ 500 रुपियाँ ल्याऊ मलाई, म छिटो, म यहाँ दारू खानु पऱ्यो। म क्या छैन भने यहाँ मलाई दिनु पर्ने पैसा, अनि म दारू खानु पर्ने?
साँच्ची नै छैन। अहँ, म त दिन्न।
मान्छे दारू नखाइकन क्या बस्ने? यो घरका त खानु छैन। बाउको मोबाइल बेचेर भयो नि रक्सी खाएन भने मेरो नाम विशाल होइन। बुढीमा म गएँ म।
ए गितु, गाउँबाट एकजना केटा आहा, उसँग मस्त पैसा छ। अस्ति भर्खर नि मैले 10,000 धुतेको, आज पनि तिम्रो म मिलेर चाहिँ 10-10 हजार धुनुपर्छ है।
ए हो र, जाउँ न जाउँ त्यसो भए।
ल जाम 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 जाम।
पैसा नि सकियो, बाबुआमाले आश गरेर राम्रोसँग पढाइ भनेर दिएको पैसा नि सकियो।
ए उता रहेछ नि त ऊ, जाम त्यसलाई लुटम।
अब के गर्ने होला, के हार्ने होला, टेन्सन पऱ्यो यार।
ए तिमी त यहाँ पो रहेछौ त। आज नि यसो लेक साइडतिर पार्टी हान्नुपर्छ के?
के छ सोल्टा, आज पार्टी हान्नुपर्छ, अलिअलि पैसा खर्च गर्नुपर्छ।
हो त नि, मैले अरू साथीहरूलाई पनि बोलाएको छु। लेक साइड गएर इन्जोय गर्ने, नाच्ने, रमाइलो गर्ने, रक्सी सक्सी खाने, मोज गर्नुपर्छ नि आज त।
एक पैसा पनि छैन, सबै पैसा साथीहरूले सकिसके। भुक्का हो रक्सी खाएर सब साथीहरूले पार्टी खाएर एक पैसो नभएर अहिले म भुक्का छु।
त त्यस्तो पनि हुन्छ? कस्तो पैसा छैन भनेको पार्टी गर्न परेन? मैले झन् त्यत्रो साथीहरूलाई बोलाएको छु, उहाँ कतिलाई बोलाइरहेको छु झन्।
अब छैन त,
मेरो त इज्जतै जाने भयो तिमीले गरेर झन्।
अब क्यान त नि, अब मैले पैसा छैन, सबै साथीहरूले खाइदिए, भुक्का छु। गामबाट मगाउँ भने त्यति पढ्नको लागि लाएको थिएँ, अब बाबुआमासँग के मुखले माग्ने, सबै भ्याइयो। अब मैले के गर्नु त नि अब।
के को जोक गरेको हो तिमीले? खै देखाउ पैसा छैन? खै उता खल्टीमा छ होला नि।
छैन के छैन यार, पैसा छैन के भनेको, छैन के छैन, हेत्तेरिका
खै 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 खै
छैन के छैन के यार, किन छामिरहेको यार, छैन मान्छे यार।
तै यस्तो कस्तो भाते रहेछ, यस्तोसँग लाएर नि मेरो जीवन उँभो लाउँछ। कस्तो पैसा छैन भनेको हो? अर्काको इज्जत डाउन गएन अब यस्तोसँग सङ्गत गरेर छ्या।
छ्या यो केटा त।
खैन खै छ होला के, नढाँट न।
ए यार छैन कि यार, मसँग छैन मान्छे यार, बुझ न यार।
तै जा उता
जाऊ त,
ऐ
जामिन गीतु, यस्तो भुक्काको सङ्गत नि के लाग्नु?
जाम जाम जाम।
खुट्टा भएपछि जुत्ता जति नि पाइन्छ, जामिन।
सबै थोक पैसा हो र, पैसा नै रहेछ यार संसारमा। पैसा भयो भने सबैजना आफ्नो हुँदो रहेछन्, पैसा छैन भने सबैले त्यागेर जाँदो रहेछन् यार, हेला गर्दो रहेछन् यार। सबै यस्तै रहेछ यार, पैसा भए मात्रै के, जो पनि पैसा छ भने आफ्नो हुने, पैसा छैन भने सबै बिरानो हुने। छ्या। मम्मी, बाबा, मम्मी,
को आयो फेरि?
बाबा कहाँ जानुभएछ मम्मी बाबा?
को हो? ए छोरो पो रहेछ।
ए आइस बाबु।
जाँड रक्सी त खाएको छैनस् नि आजभोलि, फेरि जड्या भएर आइस कि के हो?
म त सुध्रेर आएँ नि मम्मी।
ए ल विशाल ग्यामे छोरालाई त बसाउ त।
ओहो छोरो त सुध्रेछ, आऊ बसौँ छोरा, आऊ
हस् मम्मी, हुन्छ नि हुन्छ नि, हस् हस्, ल ल ल
आऊ बाबु आऊ बसौँ छोरा आऊ। तपाईँहरू बसेर कुरा गर्दै गर्नु, म बाबुलाई पानी र खाजा लिएर आउँछु। ल बाबु थाकेर आएको होला, ल लौ यी गाउँको केरा यही हो, यी ल खाऊ खाऊ, पहिलो पानी लिग।
ल हस् हुन्छ,
ल केरा पनि खाइहाल, सुध्रेर आएछ। कति ज्ञानी भएछ छोरो है, सुध्रेर अहिले त राम्रो भएर आएछ हेर्नु त। आम्मा ल खाऊ खाऊ, यो पनि खाऊ, चिनी रोटी घरमै बनाएको।
हस् खाइरहेको छु मम्मी, खाइरहेको छु।
ल खाऊ खाऊ खाऊ।
कसरी सुध्र्यौ छोरा, सुनाउ न त तिम्रो कुरा। पहिला त खुब जाँड खाएर हिँड्थ्यौ त, अहिले त सुध्रेर आएछौ मेरो छोरो। ओहो नि त धेरै राम्रो भएछ।
म चाहिँ जब म बिग्रेको थिएँ, म एक ठाउँ गएर ठुलो ठक्कर पर्यो।
ल सुरेन्द्र कान्छा, आज साह्रै रक्सी खान मन लागेको छ। बिहानै बुढीसँग पैसा मागेको दिँदै दिइनी बा, साह्रै किचकिच गरी वा न। बिहानैदेखि तल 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 लागेको छ, मन हरहर भएको छ। त्यो तल्ल घरे कान्छीको त्यो रक्सी पसलको साह्रै याद आयो कान्छा, खुवा न हो आज।
मसँग त पैसा छैन दाइ है। अस्ति गाउँबाट एउटा साथी आएको, उसले चाहिँ टनक्क खुवाएको मलाई है, 10,000 सम्मको खुवाइदिएको के हो। उसले चाहिँ खुवाउँछ जस्तो छ, त्यतै जाऊँ न त।
एकदम ब्रदर, आइडिया ठिक छ।
हो ठिक भन्नुभयो, गइला पनि त त्यसलाई भेटौँ ल, गएर खाइहाल्नुपर्छ।
ए कान्छा ठिकै हो, त्यसो भए त्यसको जेब खाली नभएसम्म खानी हो। जाउँ उठ।
ए जाम त।
ओहो रमाइलो हुने हो आजको दिन, रमाइलो हुने हो।
आज खुसीको दिन हो, रक्सी खान पाइयो, बिहानैको मन पुरा हुने भयो।
ओहो धेरै पछिको दिन, आहा ओहो।
ढोका खोलम त भाइ।
को हो हजुर?
ओहो दादा दर्शन।
ओहो ल
ओ सोल्टी के छ?
ल ल ल ल ल साथीहरू, ल के छ आज साथीहरू?
यसो भट्टीतिर जानु पर्यो ब्रो, यसो जाउँ न त भट्टीतिरै।
ओहो
अस्ति रमाइलो गरेको थियौँ नि, हो त्यहीँ जानु पर्यो के सोल्टी। साथीहरू पनि आएका छन् है।
ल जाम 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 ब्रो, जाम जाम।
पैसै छैन। ल ल जाम जाम जाम,
तपाईँ त एकदम राम्रो मान्छे हुनुहुँदो रहेछ नि ब्रो, तपाईँले त हामीले भनेको मानिहाल्नुभयो। वाउ, खुसी लाग्यो।
हे ढुक्क जाम न त।
आज यो कुखुराको खुट्टो लुच्ने हो सितनको रूपमा ब्रो। बसौँ ब्रो, बसौँ बसौँ, यहाँ सिटमा बसौँ। ठिक छ नि ब्रो? राम्रो, अति नै राम्रो मान्छे हो उहाँ। आज टन्न खाइन्छ, अति नै राम्रो मान्छे हो उहाँ।
ए साउनी,
ए साउनी, यता आउनुस् न यता।
हजुर
हस् बाबु हस्।
ल्याउनुस् 4 बोतल के अरे कोदोको ल्याउनुस्। अनि के खान्छ साथीहरू?
खुट्टा ल्याउनु न, खुट्टा मगाउनु, खुट्टा खुट्टा छ, भुटुन भुटुन।
भुटुन खुट्टा ल्याउनु, खुट्टा।
हस् बाबु हस्।
पिरो चट्ट मिठो लिएर आउनुस् है।
हस् बाबु हस्। हस् बाबु हस्।
आज पार्टी दह्रो हुन्छ।
ओ
आजको दिन दह्रो हुन्छ। आजको दिन भनेको साह्रै राम्रो दिन हुने भयो। भाइ कस्तो राम्रो मान्छे कि भन्ने बित्तिकै आइहाल्ने।
सही, 1 रुपियाँ छैन गोजीमा, आज यिनीहरूले देख्छन् बिहा।
अनि त्यो काइलो थियो नि, काइलो तल घरे काइलो साह्रै फटाके। यो ब्रो त साह्रै राम्रो,
हृदयदेखि नै सफा हुनुहुन्छ।
ओहो दाइ कति राम्रो तपाईँ त, आहा ज्यू ज्यू।
ए साउनी छिटो आउनुहोस् त, यहाँ ढिलो भयो मेरो साथीहरूलाई।
पिरो बनाउनुहोस् है।
6-7 वटा खुट्टा ल्याउनुहोस् है।
ल्याउनुहोस् बाबु, अब खानुहोस्।
ए तपाईँलाई साह्रै मिठो छ साउनी, रक्सी त प्योर रहेछ, प्योर, साह्रै मिठो छ है। साथी पैसा दिउँ त यहाँ।
पैसा त छैन।
तल भोका मान्छे यस्तोसँग सङ्गत लाएर कहाँ हुन्छ? साउनी मेरो नाम लेखिदिनुहोस् है।
के हो हजुरको नाम?
खै
मेरो नाम के रे, राम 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 राम। ओइ साउनी एकदम मिठो बनाउनु भयो तपाईँले। ए साथी केराको बाटो जानुपर्छ है, हामी यस्तै त हो नि बरु।
ए बोल्छस्? ए हिङ
होइन कति हो यिनलाई मात्र रक्सी लगाए जस्तो।
राम्रोसँग। ए कहाँ कहाँ थक्यो यो? धेरै खा मात्र त
साथी जिन्दगी यस्तै रहेछ।
यसलाई मैला
ऐ भुत्ते यहाँ छ साथी। लाठुहरू कुन लाठुले हाने मलाई? आज यो मान्छे को यो भोक्काले मलाई चुना लगायो। यसलाई तैँले यससँग पैसा छ भने लगस् किन तैँले यसलाई
आया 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 हाने त केटाहरूले।
छोडिदियो छोडिदियो केटाहरू यसलाई।
नाच्न कसको के आया।
यो मान्छे भोक्का मान्छे, भिखारी मान्छे यो।
प्रभुका सेवक, हामीले उहाँको लागि प्रार्थना गर्नुपर्छ, उहाँलाई सम्झाउनुपर्छ, सुधार्नुपर्छ, उहाँको भविष्यलाई चम्किलो बनाउनुपर्छ।
हजुर। हस्।
प्रभु यो छोरालाई शान्ति दिनुहोस्, छुटकारा दिनुहोस्, नयाँ जीवन दिनुहोस्।
येशू, यो छोरालाई सहायता गर्नुहोस्, बचाउनुहोस्। ए भाइलाई त होस आएछ।
तपाईँहरू को हो? म कहाँ छु? यो ठाउँ कुन हो?
तपाईँ चर्चमा हुनुहुन्छ। तपाईँ बाटोमा लडिरहेको हामीले भेटेका थियौँ, रक्सी पनि गनाइरहेको थियो, तपाईँलाई बाटोमा फालेको थियो, हामीले उठाएर चर्चमा ल्याएका छौँ।
कसरी यस्तो अवस्थामा आइपुग्यौ त भाइ?
म गाउँबाट 1 लाख लिएर आएको थिएँ क्याम्पस पढ्ने भनेर। साथीहरूले पनि सकिदिए, धेरै केटीहरूले पनि मेरो पैसा सबै खाइदिए। पैसा भइन्जेलसँग सबै साथीहरू आफ्नो भए, केटीहरू पनि आफ्नो भए। जब पैसा सकियो सबैले मलाई छोडेर गए। सबै पैसाको पैसा भाग्दा रहेछन्। अब म जिन्दगी मेरो यस्तै भयो, अब म बाँचेर के काम लाग्यो? सबैले मलाई त्यागिसक्यो, अब म मरिहाल्छु, मेरो जीवन यस्तै भयो। अब म मर्नु बाहेक मेरो उपाय केही छैन। यस्तै कोही छैन अब मेरो यो संसारमा, सबै बिरानो भइसके।
भाइ, तपाईँ त्यस्तो नभन्नुहोस्। तपाईँलाई बचाउने प्रभु येशू सृष्टिकर्ता हुनुहुन्छ। तपाईँलाई उहाँले नयाँ नयाँ जीवन दिनुहुन्छ।
यस्तो बहुमूल्य जीवन खेर फाल्ने कुरै नगर भाइ।
साथीले धोका दिएर के भयो? परमेश्वरले त तिमीलाई माया गर्नुहुन्छ नि। सृष्टिकर्ता उहाँ नै हुनुहुन्छ, उहाँ बाहेक कोही पनि छैन। उहाँले तपाईँलाई धेरै माया गर्नुहुन्छ भाइ, र धेरै सहायता पनि गर्नुहुन्छ। अब तिमी नयाँ हुनेछौ।
अब मैले के गर्नुपर्छ नयाँ जीवन पाउनलाई?
परमेश्वरले तपाईँलाई धेरै माया गर्नुहुन्छ। यस्तो जीवनलाई त्यसै खेर नफाल्नुहोस्। यस्तै थाकेका, बोझले दबिएका, समस्याले भरिएका मानिसहरूलाई प्रेम गर्न, सुधार्न, बनाउन परमेश्वरले तपाईँलाई नयाँ जीवन दिन येशू ख्रीष्ट यस संसारमा आउनुभयो। त्यसैले अब तपाईँले आफ्नो जीवन उहाँलाई सुम्पिनुहोस्। त्यस्ता कुबानी, कुसाथी, यस्तो पाप गर्ने बानी छोडिदिनुहोस्। पूर्ण रूपमा ग्रहण गरेर बप्तिस्मा लिएर आफ्नो जीवन पूर्ण नयाँ येशू प्रभुमा जिउनुहोस् र तपाईँलाई पूर्ण रूपमा नयाँ जीवन उहाँले दिनुहुनेछ।
हस्, म तयार छु। मेरो प्रभु, मेरो जीवन तपाईँलाई सुम्पिँदछु। नयाँ बनाउनुहोस्, सहायता गर्नुहोस्। प्रभु, मेरो जीवन नयाँ बनाइदिनुहोस्, अगाडि बढ्न सहायता दिनुहोस्। यो जीवन तपाईँलाई अर्पण गर्दछु।
वाउ, कस्तो राम्रो बजाएको भाइले त। वाउ, खुसी लाग्यो।
वाउ, कति प्रगति भएको भाइको, खुसी लाग्यो हामीलाई यो देखेर। कहिल्यै येशूलाई नछोड्नु, तिमीलाई सुधार्ने, तिमीलाई जीवन दिने येशू प्रभु हुनुहुन्छ।
हुन्छ हुन्छ,
येशूलाई महिमा होस्।
धन्यवाद छ दाइ तपाईँहरूलाई। म हारेको बेला, म लडेको बेला, सबै साथीले मलाई छोडेको बेला, त्यागेको बेला, दुःखमा पर्दाखेरि तपाईँहरू असल परमेश्वरको छोराहरू आएर मलाई सहायता गर्नुभयो, मेरो जीवन परिवर्तन गर्नुभयो अनि मलाई नयाँ जीवनको बाटोमा डोराउनु भएको लागि म हृदयदेखि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। अब म येशूलाई कहिले पनि छोड्दिनँ, कहिले पनि उहाँलाई म त्याग्ने छैन। उहाँले मलाई नयाँ जीवन दिनुभयो। अब म उहाँमै यो जीवन पुरा समय यो जीवन अर्पण गर्नेछु।
वाउ, खुसी लाग्यो, गर्व लाग्यो, येशूलाई महिमा।
पछि मैले येशू ख्रीष्टलाई, परमेश्वरलाई पाएँ। पहिला म जति पनि बिग्रेको थिएँ, अहिले फेरि त्यहाँबाट म यो सबै जीवनलाई, पुरानो जीवनलाई त्यागेर अनि सबै व्यवहार त्यागेर अहिले म नयाँ भएर येशूलाई पछ्याएर अहिले म तपाईँहरूको अगाडि छु।
के हो यो यसो भन्ने फेरि?
के हो यस्तो बाबु, यस्तै त चल्दैन नि त हाम्रो गाउँमा, हाम्रो समाजमा त। हाम्रो त इज्जतै फाल्ने भयो त। यो नयाँ धर्म के हो यो?
यो नयाँ धर्म होइन के, यो मनलाई, यो जीवनलाई अनि यो व्यवहारलाई परिवर्तन गर्ने एउटा ज्ञान, एउटा परमेश्वरको उपदेश हो यो। देख्नु भएन म पहिला कस्तो थिएँ, म कसरी आउँथेँ घर, म कसरी तपाईँहरूमा दुर्व्यवहार गर्थेँ। अहिले म छोरो यति राम्रो भएर नयाँ जीवन पाएर आउँदाखेरि तपाईँहरूलाई फेरि म बिग्रेकै लाग्यो होइन?
होइन, यहाँ त नयाँ मान्छे आएछ।
नमस्कार मुखियाज्यू, सानो मुखियाज्यू।
ओहो नमस्कार सानो मुखियाज्यू।
नमस्कार नमस्कार नमस्कार। यो त छुट्टै नयाँ भएर पो आएछ।
अँ, हाम्रो बाबु राम्रो भएर सुध्रेर आएछ।
होइन, के गरी सुध्रियो यो गुइठे?
उसले सुनाउँछ, सुनाउ बाबु, कसरी सुध्रेर आयो?
म नयाँ जीवन लिएर अहिले म फेरि मेरो घर आएको छु। येशू ख्रीष्टलाई जब मैले पाएँ, मेरो जीवन नै परिवर्तन भएको छ।
ए मुखिया, सानो मुखियाजी बसौँ न यता।
होइन बाबु, कुर्ची त्यहीँ राख बाबु, त्यहीँ राख, म अहिले त्यता बसिनँ। के अरे फेरि भन् त एकचोटि।
येशू ख्रीष्टलाई जब मैले पाएँ, सबै पुरानो कुराहरू मैले सबै बिर्सेर अहिले म नयाँ जीवनमा आएको छु।
ओइ केटा, यसलाई निकालिदिइहाल अहिले नै। यसले त भ्रष्टै पार्ने हो, गाउँ नै सफा पार्ने हो नि यसले।
लौ न नि, यसले त इज्जतै फालेछ नि, के गर्ने होला नि।
यसलाई त गलत्याएर निकाल अहिले नै। ओ बिर्खे, यहीँ छ केटा, यहीँ छ भनै गुइठे। तैँले यो धर्म छोड्छस् कि तँ यहाँ सुध्रेर बस्छस् भन्? कहाँबाट सिकेर आइस यस्तो कुरा? तँलाई कुट्न केटाहरू रेडी भइसकेछन् यहाँ गाउँ निकाला गर्न।
हानिदिने हो।
ए तिमीहरू पनि विचार गर, यो सुध्रिन्छ भने एकचोटि सम्झाऊ, हामीले भनेर मानेन भने केटाहरू लाएर पनि ठिक गरिन्छ, यसलाई गाउँ निकाला गरिन्छ।
हो हो, निकाल्ने हो।
ल भन बाबु।
सम्झाऊ तिमीहरूले यसलाई।
छोड्दे बाबु, छोड्दे, यो धर्म छोड्दे।
छोड्दे बाबु, छोड्दे यो धर्म। तेरो कारणले गर्दा हामीलाई धरी गाउँ निकाला गर्न लागिसके।
मैले कुनै गलत बाटो अपनाएको पनि छैन मम्मी। म एउटा बिग्रेर भत्किएर तपाईँहरूलाई दुःख दिँदा चाहिँ तपाईँहरूले चाहिँ मेरै छोरो भन्नुभयो। अहिले म चाहिँ सुध्रिएर, अहिले म चाहिँ नयाँ जीवन पाएर येशूलाई पछ्याएर मेरो बिग्रेको बानीबाट म बाहिर निक्लिँदा, मेरो पापबाट म बाहिर निक्लिएँ।
त्यो कसको कारणले? येशूको कारणले। मेरो नयाँ जीवन देख्दा पनि तपाईँहरूले अझै मलाई गलत ठान्नुहुन्छ है। म तपाईँलाई पनि छोड्न सक्दिनँ, म मेरो येशूलाई पनि छोड्न सक्दिनँ, किनकि म यस्तो अवस्थामा थिएँ, तपाईँहरू सबैले देखिराख्नु भएको छ म कस्तो बिग्रिरहेको व्यक्ति र रक्सी खाएर बाटोमा लडेर सबै गाउँलेलाई बदनाम गर्ने एउटा व्यक्ति म। अहिले चाहिँ त्यही व्यक्ति एउटा गाउँलाई ज्योति देखाउनलाई सुसन्देश बोकेर आउँदा, जीवन बोकेर आउँदाखेरि तपाईँले चाहिँ मलाई आज चाहिँ घर छोड भन्ने।
ए गुइठे, तेरो यो बकवास चल्दैन यहाँ। कि गाउँ छोड कि येशू छोड, बुझिस्? ए केटा हो, यसलाई सम्झाऊ, यसलाई ठिक गरो।
हुन्छ काजी साहब।
तैँले गाउँ छोड्नुपर्छ कि येशू छोड्नुपर्छ? नचाहिँदो त्यो कहाँ कहाँको त्यो विदेशी धर्म भनेर आएको छ। तिमीहरूको यो बकवास चल्दैन, तिमीले सम्झाएर चल्दैन यो। यसलाई कि गाउँ निकाला गर्नुपर्छ कि यसले येशू छोड्नुपर्छ?
छोड्दे बाबु छोड्दे, सबै गाउँले नै छिछि दुदु गर्छन्, के धर्म मैले जान्दैन, छोड्दे। हामीलाई फेरि गाउँ निकाला गर्छन् बाबु, छोड्देऊ यो धर्म छोड्देऊ।
मेरो अन्तिम निर्णय नै यही छ मम्मी बाबा, म तपाईँहरूलाई पनि छोड्न सक्दिनँ, म येशूलाई पनि छोड्न सक्दिनँ। मेरो अन्तिम निर्णय यही छ मेरो।
त तेरो धर्म छोड्न सक्दैन भने निस्केर गइहाल जा।
यसलाई निकाल, यसलाई लखटिहाल अहिले नै।
यसलाई त,
ओइ बिर्खे, त्यसलाई त्यो गुइठेलाई डाँडो कटाएर आइज जा, यसलाई निकालेर आइज।
यसलाई हस् काजी साहब।
हस् सानो काजी साहब।
यसलाई ला, यसलाई ला, यसलाई ला,
आया मम्मी, आया आया आया
फाल्दे, त्यसको के के हो फाल्दे।
ला, यसलाई ला,
ला तेरो झोला ला, तेरो लुगा लैजा, निस्केर गइहाल, बस्नु पर्दैन यो गाउँमा, जा गइहाल, मुख नदेखा यहाँ अगाडि अब कहिले पनि।
मम्मी, आया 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 आया
ल यसको ज्याकेट साकेट सब फाल, जा, लखेट लखेट जा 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 जा, फेरि आउँछ माथि, जा,
आया मम्मी, आया मम्मी,
निस्कि तुरुन्तै तुरुन्तै तुरुन्तै।
मम्मी आया।
येशूको पछि म हिँड्न लागे, दुनियाँलाई त्यागी क्रुस नै बोकी। येशूको पछि म हिँड्न लागे, फर्कदिन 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 फर्कदिन। आमाले मलाई, बुवाले मलाई, सबैले मलाई त्यागे तापनि येशूको पछि म हिँड्न लागे, फर्कदिन फर्कदिन फर्कदिन, फर्कदिन। माटोको मेरो क्षणभरको शरीर माटैमा फेरि नमिलेसम्म येशूको पछि म हिँड्न लागे, फर्कदिन, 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 फर्कदिन।
कहाँ गयो होला हाम्रो छोरो यो सहरमा?
अँ त नि कहाँ गयो होला? पहिला मुखिया कुरा सुन्यो, अहिले दुःख पाउनु परेछ।
आफ्नो प्राणभन्दा प्यारो छोरालाई गाली गरियो मुखियाको कुरा सुनेर। के गर्दै होला, कता गयो होला? खोज्दा खोज्दै रात पर्न लागिसक्यो, कता भेटिएला त छोरालाई?
अँ त नि म पनि थाकिसकेँ, जाउँ कतै होटेलतिर गएर बसौँ, भोलि खोजौँला अब।
यो नयाँ ठाउँमा कसलाई सोध्ने होला, हाम्रो छोरा कहाँ गयो होला? त्यो जाने चर्च यता नजिकै कता होला, कसैलाई सोध्न पाए हुन्थ्यो।
ऊ त्यहाँ दुईटा भाइहरू रहेछ, भाइहरूलाई सोधौँ न।
ए भाइ रिभाइभ देऊ न मलाई, रिभाइभ रिभाइभ। ल आयो आयो। साइडमा साइडमा इनिमी, साइडमा साइडमा इनिमी, साइडमा इनिमी हेर त।
भाइ चर्च यता कता छ होला है?
हजुर चर्च ऊ त्यहाँ छ।
ए ल धन्यवाद है भाइ। ओहो छोरो यहाँ पो रहेछ त।
ओहो छोरो यहाँ पो रहेछ त, बल्ल बल्ल आज 2 दिनमा भेटियो।
ए मम्मी बाबा, मम्मी ढोगरे, बाबा ढोगरे।
ओहो छोरो, कति दिन भयो तिमीलाई खोज्दा खोज्दा भौताएर हिँडेको, बल्ल भेट्यो आज। ओहो कस्तो भएछ नि हाम्रो छोरो, मुखिया कुरा सुनेर नराम्रो धर्म त माने होइन रहेछ नि छोरो तिमीले, राम्रो माने रहेछ तिमीले। अब अर्का कुरा सुनेर निकाल्दैनौँ छोरो, जाम हिँड घरै जाम।
ओहो नमस्कार, तपाईँहरू आउनुभएछ,
नमस्कार नमस्कार।
नमस्कार नमस्कार।
छोरालाई लखेट्नु भएछ, अहिले त सुध्रिनु भएको छ।
हो नि हजुर, हाम्रो गाउँतिर त अब बुढापाकाले मुखियाहरूले नयाँ धर्म भनेर लहर्दिए, लास्टमा छोरो खोज्दा खोज्दा भौतारेर कति दिन धेरै दिन भयो हामी यो ठाउँमा आएर खोजेको, आज बल्ल यो चर्चमा छ भन्ने अरूले भनेर थाहा पाएर खोज्न आएको हामी हाम्रो छोरालाई। अब लिन आएको हजुर।
तपाईँको छोरो बिग्रेको थियो, रक्सी खाएर त्यहाँ लडेको थियो, हामीले ल्यायौँ, उहाँ अहिले सुध्रिनु भएको छ, नयाँ जीवन पाउनु भएको छ।
खुसी लाग्यो हजुर, हामीले त मुखिया कुरा सुनेर गाउँबाट निकाला गरिदियौँ सबैजना मिलेर। अहिले छोरो राम्रो भएर रहेछ यहाँ त, मान्छेहरूले चाहिँ यहाँ चर्च भन्ने ठाउँमा छ भनेर हामी खोज्दै खोज्दै आएको, तर आज छोरो पायौँ। तपाईँलाई धन्यवाद, धेरै धन्यवाद हाम्रो छोरो सुधार दिनुभएकोमा।
ल छोरो, अब तिमी सुध्रे रहेछौ, राम्रो भएर रहेछौ, अब गाउँ जानु पर्यो, घर जानु पर्यो। तिमी राम्रो मान्छे बनेको रहेछौ, थाहा भएन।
हुन्छ
मुखियाको कुरा सुनेर चाहिँ गाउँबाट लखेट्यौ, हामीलाई माफ गर, अब गाउँ जानुपर्छ, घर जानुपर्छ है।
हुन्छ मम्मी, हुन्छ हुन्छ बाबा, हुन्छ।
ल जाम।
ल जाउँ अब।
ल जाऊँ मम्मी।